लिड गर्नु पर्यो।
Check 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 check, mic check गरौँ है, check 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 check.
र धेरै धेरै बधाई छ तपाईँहरूलाई।
धन्यवाद भाइ।
आज दाल भात तरकारी खाएर त आउनु भएको छैन होला
छैन, बिहानै आइयो होइन। सबभन्दा पहिले बिहान उठ्यो, उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, सबैमा त्यो फेसमा रातो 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 रातो, धेरै ठाउँमा सोल आउट, धेरै ठाउँमा हाउसफुल भएको त्यो हेर्दाखेरि केही प्रतिशत खुसी हुने स्वाभाविक कुरा हो। त्यो खुसीको साथसाथै गोपीकृष्ण हलमा आइयो। आज गोपीकृष्ण हलको यो प्राङ्गणमा बसिरहेको छौँ। धेरै दर्शकहरूले आज नै दुईजना के अरे 8-9 जना मैले
अलि उता जान मिल्दैन।
अगाडि हजुर त अगाडि
हिजो गएर आज हेरेको रिपिटहरू मान्छेहरू पनि पाइयो, त्यो उहाँहरूको आशीर्वाद पनि पाइयो। धेरै रमाइलो घरभित्रको कथा छ, यो त हाम्रो कथा, हाम्रो काकाको कथा, त्यो हाम्रो बुवाको पनि कथा भन्नेहरू पनि सुन्यो, खुसी लागिरहेको।
हजुर, यो राजाराम दाईको कथा हो कि होइन यो फिल्मको कथा?
अब खेलेको छु भएपछि मेरै कथा भनौँ।
हजुर, रियल जिन्दगीको कथा।
रियलमा त छैन, रियलमा हरिवंश मेरो ज्वाइँ पनि होइन, निरुता छोरी पनि होइन।
हजुर, आज चाहिँ के भन्नुहुन्छ, दर्शकको माया चाहिँ एकदम तपाईँप्रति प्रगाढ छ होइन, जता भिड त्यतै तपाईँ जता त्यतै भिड देखिरहेको छ, के भन्नुहुन्छ?
खुसी लाग्छ। अब यो टिमअपसँग टाइअप हुनु नै मेरो लागि ठुलो कुरा थियो होइन। र 70 गतेबाट धेरै फ्यान फलोइङ कमाएको छु र अब दाल भात तरकारीबाट अझ यसको डबल हुन्छ भन्ने आशा गरेको छु।
हजुर, यहाँको परिवारले चाहिँ यो फिल्म हेर्न भ्याउनु भएको छ कि छैन? हरिवंश सर के छ?
आइतबार हेर्ने।
हजुर, आइतबार हेर्ने।
हजुर,
कति सदस्य हुनुहुन्छ तपाईँहरूको परिवारमा, फ्यामिलीका सबै मानिसहरू जोड्दाखेरि चाहिँ?
मेरो मिसेसको बुवा, म आमा, दाई भाइ सबै गरेर होला 20-25 जना जति हुनुहुन्छ उहाँहरू। त्यसपछि मेरो दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई देखाउनु भएको छ।
हजुर, यता किरण सर होइन, तपाईँहरूको फ्यामिलीले चाहिँ कहिले फिल्म हेर्ने तयारी गरिराख्नु भएको छ? अहिले दर्शकको त चाप देखिरहेको छ हलमा।
यो दर्शकको चाप हुन्जेल दर्शकलाई नै समय दिनुपर्छ होइन। अब मेरो विचारले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यी 4 दिनमध्ये एक दिन परिवारलाई, एक दिन आफ्नो घर परिवारलाई, एक दिन ससुरालीलाई, एक दिन मामुघरलाई, किनभने यो प्रत्येक घरको कहानी भएको कारणले गर्दा परिवारले मात्रै हेरेर हुँदैन, मामुघरको मान्छेले पनि हेर्नुपर्छ। ससुराली, काका, ठुलोबाउ, माइलो बाउ, मित घर होइन, मित छोरी, ज्वाइँ, जेठान सबैलाई बोलाएर देखाउँछु मैले, किनभने यो प्रत्येक घरको कहानी हो, यो घरको कथा हो। त्यसले गर्दा सबैले हेर्नु जरुरी छ। र सबैभन्दा बढी फ्यामिली परिवार र दर्शकहरूको धेरै ठुलो आशीर्वाद हिजो दुई तिनवटा हलमा हामीले हेऱ्यौँ। तिनवटा हलमै हाँसोको मेरो विचारले काहीँ काहीँ अब भन्नु ज्यादै भने जस्तो हुन्छ है, त्यो चिच्चाहट कोलाहल छ हाँसोको, एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा। त्यसले गर्दाखेरि दर्शकहरू आएर हेरिदिनु भयो भने उहाँहरूको पैसाको 100% सदुपयोग हुन्छ। अरू बाँकी कुरा भने चाहिँ तपसिलका कुराहरू।
मलाई एउटा प्रश्न गर्न मन लागिरहेको थियो होइन, दर्शकहरू हाँसेको हाँसै ज्यादा हुनुहुन्थ्यो, इन्टरभल अगाडि त अझ त्यो क्रम बढी नै छ। तपाईँको फिल्ममा कतिपटक दर्शक हाँस्छन् होला, एउटा यो प्रश्न छ, याद गर्नु भएको छ तपाईँले?
अन्दाजी भन्नु मिल्छ, मैले भने हुन्छ नि भाइलाई भन्नु त सजिलो हुन्छ, यही प्रश्न मैले गरेँ भने तपाईँले पनि चाहिँ गरिहाल्नुहुन्छ होइन।
अन्दाजी।
मेरो विचारले 150 पटकभन्दा माथि हाँस्नुहुन्छ।
हरिवंश सर के भन्नुहुन्छ?
अनि हाँसोको फ्लो चाहिँ 50भन्दा माथि, हाँसोको फ्लो चाहिँ त्यो रेन्जभन्दा माथि यहाँ आएर होइन 90को रेन्जमा हुन्छ, 50भन्दा माथि। अनि 50% चाहिँ हाँसोको रेन्ज भयो, अनि 25% चाहिँ यो चाहिँ 50 हाँसेर देखाउनु पऱ्यो। अनि अरू ठुलो चाहिँ अघि नै यो चाहिँ 75% छ, के अरे 50% छ।
आचार्यजी, तपाईँ चाहिँ कति पटक हाँस्नुभयो होला आफ्नै फिल्म हेरेर होइन, ननाटिकन भनिदिनु होला।
सबभन्दा बढी उयो हाँस्यो।
म फर्स्ट डे त्यो हामी सँगै हेरेकै हो, हामी पत्रकार साथीहरूसँगै हेरेको मैले, र सबभन्दा बढी हाँस्ने हलमा सायद मै नै थिएँ होला, किनकि मलाई सानो सानो कुराले नै एकदम छिटो हाँस उठाउँछ होइन। र त्यो मैले हेरेकै थिएन, अब काम गर्दा सँगै यस्तो डायलग पनि रहेछ है, मैले यादै नगरेको हो त्यो सिनमा म हुँदा पनि। अनि हरिबाको त्यो इनोसेन्ट फन होइन, अनि हरिबाले बोल्दा नितादीले बोल्दा म थ्रु आउट हाँसेको छु कि, सो म एकदम हाँसेको छु।
अब फाइनली स्क्रिप्ट तपाईँकै हो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब हाँसोको कुरा गर्ने हो भनेदेखि मनन गर्ने चाहिँ र मनमा हाँस्ने चाहिँ सिनेमामा मेरो विचारमा हजारौँपल्ट हुन्छ होला होइन, तर खित्का छोडेर हाँस्ने चाहिँ टिकट म्याक्सिमम् 400 हुन्छ टिकट दर होइन, 400 पल्ट चाहिँ खित्का छोडेर हाँस्नु पर्छ जस्तो लाग्छ मलाई।
पुष्पजी के भन्न चाहनुहुन्छ, दर्शकको माया प्राप्त गरिराख्नु भएको
दर्शकहरूले इन्जोय गरिराख्नु भएको छ। धेरैजनाको रेस्पोन्स के आइरहेको छ भने मेरो फ्यामिलीमा पनि यस्तै छ। मेरो राति राति मेरो मम्मी ड्याडी पनि यस्तरी झगडा गर्नु।
पुष्प खै त, पुष्प आइसकेको, पुष्प खै बोला, ए बाबु पुष्पले बोलाइदियो नि।
राजन दा,
छ? एकजना सामानलाई अगाडि गरौँ न,
उसलाई बोलाइलियो नि हिरोलाई भने।
आउँदै गर्छ
आउँदै गर्दा सुरु गरौँ न,
होइन,
लिड गर्नु पऱ्यो नि।
Check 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 check, mic check गरौँ है, check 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 check.
र धेरै धेरै बधाई छ तपाईँहरूलाई।
धन्यवाद भाइ।
आज दालमा तरकारी खाएर त आउनु भएको छैन होला
छैन बिहानै आइयो होइन, सबभन्दा पहिले बिहान उठ्यो, उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, सबैमा त्यो पेजमा रातो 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 रातो, धेरै ठाउँमा सोल आउट, धेरै ठाउँमा हाउसफुल भएको त्यो हेर्दाखेरि केही प्रतिशत खुसी हुने स्वाभाविक कुरा हो। त्यो खुसीको साथसाथै गोपीकृष्ण हलमा आइयो। आज गोपीकृष्ण हलको यो प्राङ्गणमा बसिरहेको छौँ। धेरै दर्शकहरूले आज नै दुईजना के अरे 8-9 जना मैले
अलि उता जान मिल्दैन,
अगाडि हजुर त अगाडि आइसक्यो।
हिजो गएर आज हेरेको रिपिटहरू मान्छेहरू पनि पाइयो, त्यो उहाँहरूको आशीर्वाद पनि पाइयो। धेरै रमाइलो घरभित्रको कथा रहेछ, यो त हाम्रो कथा, हाम्रो काकाको कथा, त्यो हाम्रो बुवाको पनि कथा भन्नेहरू पनि सुन्यो, खुसी लागिरहेको।
हजुर, यो राजाराम दाईको कथा हो कि होइन यो फिल्मको कथा?
अब खेलेको छु भएपछि मेरै कथा भनौँ।
हजुर, रियल जिन्दगीको कथा।
रियलमा त छैन, रियलमा हरिवंश मेरो ज्वाइँ पनि होइन, निरुता छोरी पनि होइन।
हजुर, आजकल चाहिँ के भन्नुहुन्छ, दर्शकको माया चाहिँ एकदम तपाईँप्रति प्रगाढ छ होइन, जता भिड त्यतै तपाईँ जता त्यतै भिड देखिरहेको छ, के भन्नुहुन्छ?
खुसी लाग्छ। अब यो टिमअप समाचाय भन्नु नै मेरो लागि ठुलो कुरा थियो होइन। र 17 गतेबाट धेरै फ्यान फलोइङ कमाएको छु र अब दाल भात तरकारीबाट अझ यसको डबल हुन्छ भन्ने आशा गरेको छु।
हजुर, यहाँको परिवारले चाहिँ यो फिल्म हेर्न भ्याउनु भएको छ कि छैन? हरिवंश सर के छ?
आइतबार हेर्ने।
हजुर, आइतबार हेर्ने।
हजुर,
कति सदस्य हुनुहुन्छ तपाईँहरूको परिवारमा, फ्यामिलीका सबै मानिसहरू जोड्दाखेरि चाहिँ?
मेरो मिसेसको बुवा, म आमा, दाइ भाइ सबै गरेर होला 20-25 जना जति हुनुहुन्छ होला उहाँहरू। त्यसपछि मेरो दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई देखाउनु भएको छ।
हजुर, यता किरण सर होइन, तपाईँहरूको फ्यामिलीले चाहिँ कहिले फिल्म हेर्ने तयारी गरिराख्नु भएको छ? अहिले दर्शकको त चाप देखिरहेको छ हलमा।
यो दर्शकको चाप हुन्जेलसम्म दर्शकलाई नै समय दिनुपर्छ होइन। अब मेरो विचारले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यी 4 दिनमध्ये एक दिन परिवारलाई, एक दिन आफ्नो घर परिवारलाई, एक दिन ससुरालीलाई, एक दिन माउघरलाई, किनभने यो प्रत्येक घरको कहानी भएको कारणले गर्दा परिवारले मात्रै हेरेर हुँदैन, माउघरको मान्छेले पनि हेर्नुपर्छ। ससुराली, काका, ठुलोबाउ, माइलो बाउ, मित घर होइन, मित छोरी, ज्वाइँ, जेठान सबैलाई बोलाएर देखाउँछु मैले, किनकि यो प्रत्येक घरको कहानी हो, यो घरको कथा हो। त्यसले गर्दा सबैले हेर्नु जरुरी छ। र सबैभन्दा बढी फ्यामिली परिवार र दर्शकहरूको धेरै ठुलो आशीर्वाद हिजो 2 3टा हलमा हामीले हेऱ्यौँ।